ग्रह शान्ति, कलियुगका मानवहरू चाहिँ ग्रहको अधीनमा हुन्छन् भनेर चाहिँ वेदव्यासले गुरुको मुखारविन्दबाटै सुनाएको कथा हो। त्यस भएको हुनाले यो चाहिँ प्रकृतिको क्यालकुलेसन हो। हामी हिन्दू संस्कारमा प्रकृतिको पूजक छौँ, प्रकृतिको पूजा नै गरिन्छ। त्यो ग्रहमा पनि विभिन्न रङ छन्, निलो, कालो, हरियो, पहेँलो, सेतो। जस्तो चन्द्रमा शान्तिको प्रतीक मानिन्छ, पूर्णिमाको रात जस्तै दिव्य होस् भनेर चन्द्रमाको उपासना हुन्छ। शुक्र सेतो हुनुहुन्छ, अब त्यो चाहिँ राक्षसलाई पनि तलाउन सक्ने क्षमता, राक्षसका नि गुरु मानिन्छ शुक्रलाई। सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार प्राप्ति होस् भनेर चन्द्रमा, शुक्र इत्यादिको उपासना हुन्छ भने गुरुको विद्या प्राप्तिको लागि हुन्छ पहेँलो। अब यस्तो चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने गुरुले पहेँलो वस्त्र धारण गर्ने भएको हुनाले पीतवर्ण भनेर मानिएको छ। बुधले हरियो, अब यो हरित मासमा जोडिन्छ, पीत हरित मास, नारायण र लक्ष्मी आय आर्जन वृद्धि हुन, बोलीमा मिठास, तस्मिल बोल्न नआओस्, राम्रो बोल्न आओस् भनेर बुधको उपासना हुन्छ। यात्रामा सफल रहोस् भनेर शनिदेव सहित विश्वकर्मा बाबाको उपचार हुन्छ, झुट्टा आरोप इत्यादि नलागोस् भनेर शनिको उपासना हुन्छ। र राहु ऋणी हुनु नपरोस्, सदैव रिस नआओस्, सदैव भगवानको समीपमा अर्कालाई दान पुण्य र सत्कर्ममा चाहिँ आफ्नो कमाएको धनहरू चाहिँ सत्कर्ममा खर्च गर्न पाइयोस् इत्यादि हिसाबमा राहुको उपासना हुन्छ। अनि यसै गरी अरू के छ भन्नुहुन्छ भने अनि अर्को बुध, राहु, शनि, केतु आफ्नै पौरख गरेर दशनङ्ग्री ख्याएर केही गर्न सकौँ र अर्काको सेवामूलक कार्यमा चाहिँ आफ्नो पुँजी लगाउँ भनेर चाहिँ त्यसरी उपासना हुन्छ। यो चाहिँ के भन्नुहुन्छ भने जस्तो सूर्यनारायण लागेको बेलामा 12 बजेको घाम र 3 बजेको घाम अथवा बिहानको घाम, सूर्यको त्यसरी हामीले क्यालकुलेसन गरौँ। सरल भाषामा सबै भक्तहरूले बुझ्ने हिसाब चाहिँ के छ भन्नुहुन्छ भने यो प्रकृतिको क्यालकुलेसन हो। नवग्रहको तपाईँको ह्युमन बडीमा कुनको दृष्टि बढी परेको छ त्यो केमिस्ट फर्मुला अनुसार गुरुले ग्रहगोचरको हेरेर क्यालकुलेसन गरेर निकाल्नुहुन्छ र कुन ग्रहको प्रभावमा, जस्तो बृहस्पतिको प्रभावमा दिव्य हुने हो, शनिको प्रभावमा नेगेटिभ हुने हो, राहुको प्रभावमा नि नेगेटिभ हुने हो, होइन? गुरुको प्रभावमा राहु राम्रो हुने भयो, सूर्यको प्रभावमा राम्रो हुने भयो। त्यसो भएको हुनाले सबैको तपाईँको ह्युमन बडीमा राम्रो दृष्टि परेको बेलामा शुभ ग्रह राम्रो चलेको मानिन्छ र अशुभ ग्रह, अशुभ भनेको तपाईँको शीतलमा बस्दा आनन्द हुन्छ भने घाममा बस्दा घाम हुन्छ, कहाँ जाउँ कहाँ जाउँ हुन्छ, यही नै हो। नेपाली भाषामा सरल भाषामा भन्नुपर्दाखेरि यही दृष्टान्त हो। त्यस भएको हुनाले प्रकृतिको ह्युमन बडीमा पर्ने प्रत्यक्ष प्रभावको क्यालकुलेसन ज्योतिषशास्त्रमा गरिन्छ।